कुस्ती पनि खेल्छन् घरिघरि। यो भिडियो चाहिँ हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ र कोही चाहिँ पशु सम्बन्धी विज्ञले पनि हेर्नुभयो भने यो बाख्रालाई चाहिँ अब यो प्रकारको समस्या छ, मैले अघि पनि देखाएँ होइन।
हजुर
यो दुईवटै थुनहरू चाहिँ यसको एकदमै सुन्निएको छ। अब यसको उपचार के हो भन्ने कुरा चाहिँ अब थाहा छैन। हेलो नमस्ते, आज म ठ्याक्कै घुम्दै आउने क्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 2 यो माथिल्लो भेगमा छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, एउटा निकै ठुलो जङ्गल छ यो चारकोसे झाडी हुनुपर्छ सायद। आज म तपाईँहरूलाई यहाँ किन पनि लिएर आएको छु भने यहाँ एकजना दाइले जीवनभरि उमेर हुन्जेलसम्म घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि अरू कसैकोमा बनिबुतो गरेर जीवन चलाउनु भयो र केही वर्ष अगाडि विदेशतिर पनि जानुभयो। तर स्वास्थ्यले साथ नदिए पश्चात चाहिँ उहाँ फेरि नेपालमै फर्किनुभयो। गाउँघरमै फर्केर मात्रै 5वटा बाख्रा कहीँबाट ल्याएर उहाँले बाख्रा पालन सुरु गर्नुभयो। तपाईँले यो पर देख्नु भएको छ नि बाख्रा, यो उहाँकै बाख्रा हो। आज उहाँले चाहिँ यो व्यवसाय कसरी सुरु गर्नुभयो र व्यवसाय गर्दा चुनौतीहरू के के छन्, फाइदा बेफाइदा के छन् भन्ने सम्पूर्ण कुराहरू चाहिँ मैले भनिरहनु भन्दा पनि उहाँबाटै सुन्नु चाहिँ अत्यन्त अत्यन्त प्रभावकारी हुन्छ। आउनुहोस् है, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्ते। आराम।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ किसन धिमाल हो।
हजुर,
उर्लाबारी 2 सुनजोडा।
किसन धिमाल, उर्लाबारी 2 सुनजोडा, नेपाली कृषक।
हजुर, किसन।
अहिले के के छ दाजु हामीसँग?
अहिले मसँग मेरो घरमा बाख्रा छ, सुँगुर छ, अनि एक हल राँगा छ।
हजुर हजुर।
राँगा चाहिँ पर मासतिर अहिले पगा लगाइरहेको छु।
ए बाख्रा सुँगुर पनि छ?
छ।
च्वाचे कतिवटा छ दाजु च्वाचे चाहिँ?
हजुर, अहिले तिनवटा छ। अस्ति ठुल्ठुलो बेचिहाल्यो 6वटा, अब तिनवटा यहीँ छ लगाइरहेको छु।
हजुर हजुर।
अनि बाख्रा छ अब 25-26वटा त्यस्तै होला लगभग।
कहिलेदेखि सुरु गर्नुभयो दाजु यो व्यवसाय?
यो व्यवसाय अहिले मेरो 4 साल जस्तो भयो होला।
ए 4 वर्ष जस्तो भयो।
हजुर हजुर,
हुन्छ, हामी बाख्रा हेर्दै गफ गरौँ न है।
हुन्छ।
ए 4 वर्षदेखि चाहिँ बाख्रा पालन पनि सुरु गर्नुभयो।
हजुर,
योभन्दा अगाडि के गर्नु हुँदै थियो?
योभन्दा अगाडि किसान गर्दै अर्को खेती अध्या गर्दै बस्यो।
हजुर।
अलिकति ढिलो गरिएछ बाख्रा पालन गर्ने।
त्यस्तो महसुस हुँदैछ अहिले?
हजुर,
अनि पछि त भइरहेछ है क्या हो, ढिलो गरिएछ भनेर?
पछि त भइहाल्छ नि। अहिले 4-5वटादेखि स्टार्ट गरेको, अहिले तपाईँको लगभग 30-35वटा थियो। अहिले बोका पाठा बेचेर पनि अहिले 25-26वटा चाहिँ छ।
जम्मा कतिवटाबाट?
5वटादेखि।
5वटा। रकम कति हो दाजु 5वटाको?
5वटाको अब त्यतिखेरको अवस्थामा 8,500 रुपियाँ गोटाले ल्याएको मैले माउहरू।
8,000 रुपियाँ गोटाले भनेपछि 40,000को जेठो, 40,000को जेठोले यो खोर सबै भरिदियो होइन नि?
हजुर, जेठो भरिदियो।
कृषिमा त हामी त डुब्यौँ पो हौ गाँठे भन्ने कुराहरू पनि धेरैतिरबाट आउँछ कि।
हजुर, त्यो अब
तपाईँ फेरि मजाले चाहिँ टिक्नु भएको छ, कारण भनिदिनुहोस् न, तरिका पनि भनिदिनुहोस्।
कारण अब यसमा तपाईँको समय समयमा यसलाई दबाई खुवाइराख्नुपर्छ होइन। अब जुन अब जुक्काको भयो, यो के अरे नाम्लेको भयो, यो 3-3 महिनामा चाहिँ खुवाइराख्नु पर्ने रहेछ हाम्रोमा चाहिँ यहाँ।
हजुर। ए 3-3 महिनामा खुवाउनुहुन्छ?
हजुर,
हजुर।
अनि त्यहाँदेखि अब हाम्रोमा त अब अलिअलि यसो रक्सी पार्छ यो सुँगुरलाई चार, यो रक्सी त्यो उसले कटले गर्दाखेरि यो बाख्रा अलिक फस्टाउँदो रहेछ
अब रक्सीको कट खान्छन्
मजाले।
दाजु? एउटा कुरा थाहा छ, अब जस्तो सुँगुरको बच्चालाई नि, पाठाहरूलाई अनि सुँगुरहरूलाई चाहिँ रक्सी दियो भने पुरा हिँड्दाखेरि पनि यताउता यताउता गरेर हिँड्छ नि, अलि माते माते जस्तो भएर।
हजुर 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 हजुर।
यो मोरो चाहिँ मात्दैन।
खोइ मातेको छैन त, त्यो सुँगुर मात्ने भनेको यस्तो हो।
हजुर।
अब त्यो जुन अब त हिँड्दैन नि त, बानी राख्छ होइन, त्यसलाई खोरमै राखिराख्छ त कहीँ हिँड्नु हुँदैन त्यसलाई।
हजुर।
त्यसले गर्दाखेरि हिँड्दाखेरि चाहिँ त्यस्तो देखेको मात्रै हो।
ए हो। अब दाजु उमेरले कति पुर्यायो?
अब उमेरले मेरो अहिले 53।
53 वर्ष।
हजुर,
भनेपछि मेहनत र जाँगरले अलिकति हृष्टपुष्ट तन्दुरुस्तै देखाइरहेछ। किनभने अरू 50-53 वर्षका मान्छेहरू त अरू त यसो अलि निष्क्रिय निष्क्रिय जस्तो देखिन्छ नि त। अनि विदेशतिर पनि जानुभयो?
विदेश गइयो। विदेशमा चाहिँ 2 महिना नपुगे साइडमै बिरामी भइहाल्यो।
ए।
बिरामी भएपछि केही गर्नु सकिएन। उहीँ पनि भाइहरू थियो, भाइहरूले उहीँ पनि लगभग उहाँको 10-12 हजार जति खर्च गरियो।
कुन देशमा हुनुहुन्थ्यो?
कतारमा।
कतारमा।
हजुर।
ए, अनि बिरामी भए पछाडि चाहिँ नेपालै फर्किनु भयो?
हजुर, नेपालै फर्कियो। अनि उहाँदेखि आएर पनि धेरै बिरामी भएँ, धेरै डक्टर धेरै, यहीँ पनि 3-4 लाख खर्च गरेँ, केही पत्ता लागेन। अनि लास्टमा त्यो एउटा बाजे हुनुहुन्थ्यो, अहिले खस्नुभयो त्यो बाजे। त्यो बाजेले मलाई एउटा बुट्टी लगाइदिनु भयो, त्यहाँदेखि मलाई राम्रो भएको।
हजुर। भनेपछि त तपाईँको ओम फट भनेर चाहिँ प्याटै फटै भएछ नि।
त्यस्तो भयो, त्यस्तो भयो। त्यहाँदेखि अनि अलिक राम्रो भएर अनि खेतीपाती केटाकेटी सानसानै थियो, दुःखले हुर्काएको केटाकेटी चाहिँ मैले।
कतिजना हुनुहुन्छ छोराछोरीहरू?
मेरो छोरी छोरी 5जना,
5जना छोरीहरू। 5जना छोरीहरू, 2जना बुढाबुढी, 7जना।
7जना।
बुवा आमा पनि हुनुहुन्छ?
बुवा आमा त खस्नुभयो, बुवा यहीँ खस्नुभयो, आमा त पहिले नै खस्नु भएको थियो।
खस्नुभयो। ए दाजु, अलिकति अब तपाईँको जीवनका उतार चढावका कुराहरू पनि जोड्दै जाउँला।
हजुर।
अलिकति यो मेरो बाख्राको प्रविधिका विषयहरू पनि हामीले जोड्नै पर्छ, किनभने आज हामी तपाईँसँग बाख्रा पालनलाई नै विशेष प्राथमिकता राखेर कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर
अब यो तपाईँले जङ्गल लानुहुन्छ नि, जङ्गल लाँदाखेरि ठ्याक्कै कति बजीदेखि कति बजीसम्म चाहिँ जङ्गलतिर चर्छन्?
हजुर। म 11 बजेदेखि 4 बजेसम्म अनिवार्य दैनिक।
हजुर। अनिवार्य जङ्गल त्यो चाहिँ दैनिक? यसो आफू बिरामी सिरामी भइयो भने?
बिरामी भयो भने कहिले परिवार, कहिले त्यत्तिकै छोडेर त्यता छेउछेउ करायो, तर कराएपछि आउँछ मेरो बाख्रा फेरि स्वर सुन्यो बानी भइसक्यो।
आउँछ, बानी भइसक्यो। ए, अहिले यहाँ खसी कति, माउ कति, पाठापाठी कति?
अहिले माउ लगभग 10-12वटा होला, पाठीहरू 4-5वटा छ।
हजुर।
अनि अब खसी 2टा छ यहाँ, बोका 3टा होला, मसिनो छ।
ए हजुर।
तर हिजो अस्ति 2 महिना 1 महिना त्यस्तै 1.5 महिना
अब खसी पो थोर भएछ नि त, अनि दसैँ आउन आँट्यो।
होइन, अस्ति बेचियो नि।
बेचियो?
हजुर, अस्ति लगभग 9-10वटा बेचियो।
किनभने फेरि ए भनेपछि दसैँको जो भयो।
हजुर
किसानलाई त एउटा कस्तो लाग्यो तपाईँलाई? जस्तो मलाई चाहिँ के लाग्यो भने यसरी जस्तो पशुपालन गरिन्छ नि हामी, कहिलेकाहीँ त यसो लाग्छ थैली पो हो कि हाम्रो जस्तो नि, यसो मुख खोलो चाहिँदाखेरि फुत्त पैसा निकालो, त्यसो लाग्यो लागेन?
हजुर हजुर। त्यो पनि हो।
लाग्यो।
त्यही भएर त म अलिक ढिलो भएछ मैले बाख्रा पालन गर्नु भन्छु नि त। तपाईँले अघि भन्दै नि मैले
अलिकति चाहिँ ढिलै भएको छ है, तर पनि यस्तो होला नि त, हरेक कुराको समय आउँछ भन्थे
ढिलै भयो आउँछ भन्थ्यो। हो, त्यो पनि हो।
होइन?
हो।
यिनीहरूलाई रोग व्याधि के के लाग्छ जङ्गलतिर?
रोग भनेको धेरै जसो यसको च्यापो सुनिने
हजुर।
अनि छेरपट्टि लाग्ने, त्यति हो। धेरै बिरामी भनेको धेर।
हामीसँग च्यापु सुन्निएको कुनै छ?
एउटा थियो, अस्ति दबाई खुवाएँ, त्यसमा दबाई खुवाउनु ढिलो भएर त्यस्तो भएको कि भन्ने शङ्का लाग्यो मलाई।
हजुर। ए हजुर।
यो चाहिँ हो च्यापो सुन्निने अस्ति।
ए यसो च्यापु सुन्निएको थियो, अहिले ठिक छ?
यो माउको पनि त्यस्तै भएको थियो पहिला।
हजुर।
यो त मर्छ नै भनेको थिएँ मैले। अनि दबाई ल्याएर एन्टिबायोटिक दियो त्यो डक्टरले, यसको मुटुको यो फोक्सोको समस्याले पनि त्यस्तो हुन्छ भनेर।
हजुर।
अनि मरे पछि त्यसै मर्ने उसै मर्ने भनेर ल्याएर खुवाइदिएको, त्यो सबै जिउै सुनिनु थालेको थियो क्या यो।
ए हजुर।
त्यो दुईचोटि खुवाएको घटिहाल्यो यो, उठेर हिँड्नु सक्थेन यो।
तगडा। ए
अनि त्यहाँदेखि यसले धेरै इन्कम गरायो मलाई अहिले।
कति जति चाहिँ यसले दियो?
यसको लगभग मैले 40-50 हजार जस्तो त इन्कम गराइसक्यो।
गराइसक्यो है? होइन, भनेपछि त तपाईँको इच्छा शक्ति र जाँगर हुँदा त नि 100वटै बाख्रा नचाहिँदो रहेछ नि त गरी खानलाई त, होइन?
चाहिँदैन हो। मैले 5वटा दिन स्टार्ट गरेको, अहिले यत्रो भइसक्यो,
अनि बेचिँदै पनि छ।
बेचिँदै लगभग तपाईँको 25वटा नभन् 20वटा त मैले अनिवार्य बेचिसकेँ यो।
तपाईँलाई म फ्याटै एउटा कुरा सोधौँ, तपाईँ बोल्दा बोल्दै सोध्छु ल।
हुन्छ हुन्छ।
एक वर्षमा यिनीहरूलाई यसो औषधि पानी खतरा खुत्रो गर्दाखेरि कति खर्च हुन्छ?
हजुर। मैले औषधिमा त धेर जाँदैन, 20-25 हजारले पुग्छ।
हजुर।
इन्कम तपाईँको राम्रो चाहिँ फस्टाएर राम्रो भयो भने 1.5 लाख 2 लाख त हुन्छ मजाले।
मजाले।
अझै बढाउनु सकेन झन् हुन्छ।
हजुर।
अब भर्खर मेरो सुरुवात मात्रै हो, त्यसले गर्दाखेरि अब यसपालि चाहिँ 1.5 लाख जस्तो इन्कम गरेँ भनौँ न।
यसपालि भने अब
यसपालि भर्खर सुरुवात मात्रै, भर्खर यसपालि पोहोरदेखि मात्रै अलिक फर्स्ट आउनु थालेको हो मेरो।
ए बाख्रा पाल्न थालेको 4 वर्ष भयो, एक वर्ष त झन्डै झन्डै सिकाइमै पनि गयो होला।
4 वर्ष भयो गयो
भनेपछि यो गत वर्षदेखि चाहिँ 1.5 लाख 2 लाखको दरले आम्दानी पनि भइरहेछ।
भइरहेछ।
हुन्छ दाजु, यो यिनीहरूलाई अहिले हामी तपाईँसँग जङ्गलतिरै जाने हो कि?
हुन्छ हुन्छ।
त्यो चाहिँ नि नामै सुन्दा एकदम रसिलो चाहिँ त्यो मुखै रसाउने त्यो चुवाचे भन्ने चाहिँ कता छ हौ?
अहिले।
कताबाट जानुपर्छ हौ हामी? तिनीहरूलाई पनि देखाउँ हौ, हामीले देखाउनुपर्छ आज। यो फेरि एउटा कुरा थाहा छ दाजु, यो मुराको नामै रसिलो होला है, चुवाचे।
हजुर हजुर हो।
अनि दाजु, जिन्दगीमा अब जस्तो विदेशतिर जानुभयो, विदेशतिर अलिअलि अब समयले साथ दिएन होइन, स्वास्थ्यले साथ दिएन, फर्किआउनुभयो।
हजुर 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 हजुर।
यो ज्यानले गर्न चाहिँ त्योभन्दा अगाडितिर पनि निकै दुःख गरेन हो, के के गर हो?
दुःख त मैले धेरै गरेँ।
हजुर।
मैले धेरै अब अरूको पनि भन्दा नि काम गरी हिँड्यो साथीहरूसँग धेरै, अनि गाउँघरतिर पनि धेरै काम गरी हिँड्यो।
हजुर।
अनि अहिले यो सुँगुर फर्स्ट धेरै भनेको सुँगुर पहिलादेखि पाल्नु थालियो, त्यहाँदेखि अहिले बाख्रा सुरु गरियो।
तपाईँको सुँगुर पाल्ने त अर्ग्यानिक रहेछ नि त, डोरी लाएर चाहिँ पगा लगाइदिएपछि त अनि यो मोरो।
होइन, यो पनि अब व्यवस्थित गर्ने खोर बनाउने भनेर पर खाली राखेको छु जग्गा, अब त्यहाँ खोर बनाउनु पर्यो भन्ने सोच गरेको छु।
ए हजुर। ए यसलाई चाहिँ अहिले यतिकै बाँध्दै हुनुहुन्छ?
हजुर, यत्तिकै अहिले यसपालि चाहिँ बनाउनु पर्यो भन्ने कोसिस गरिरहेको छु पर।
हजुर।
अनि यो बाख्रा खोरहरू पनि सबै त्यता सार्ने भन्ने विचार गरेको छु।
ए उतैपट्टि सार्ने।
हजुर
यो कृषिमै आधारित हो तपाईँको जीवन?
हजुर
कृषिले नै धान्दैछ,
हजुर, कृषिले नै धान्दैछ। पहिला अब अरूको खेती गरेर केटाकेटी हुर्काइयो, अब ज्याली मजदुरी गरेर त्यो नसक्ने भएपछि अब यो बाख्रा पालन सुँगुर पालनमा लागियो।
अरूको ज्याला मजदुरी नै? हजुर।
यसले चाहिँ धेरै राम्रो गरिरहेछ अहिलेसम्म।
पहिलेदेखि अहिलेसम्म तपाईँले होइन, फेरि खोर पनि त यो बाख्रा खोर पनि एकदम लोकल पारा होइन, गाउँले पारा, गाउँमा जे जे जसो जसो छ त्यही त्यही प्रयोग गर्नुभएछ।
हजुर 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 हजुर।
यसरी अब यो तपाईँहरूको खोर चाहिँ यसो हेर्दाखेरि कमजोरै देखियो होइन?
कमजोरी छ, कमजोरी छ, धेरै छ।
के छ, जङ्गली जनावर त आइपुग्दैन यता, जङ्गलको मुखैमा छ घर।
खोइ जङ्गल जनावर भन्दा पनि आउनु त आउँछ, तर हाम्रो खोरमै हुन्छ, खोरमाथि नै।
हजुर।
अनि ढोका लगाएपछि त्यति डर हुँदैन। अब भुइँमा चाहिँ अलिक डर हुन्छ, स्यालहरू आउँछ भुइँमा चाहिँ, पाठाहरू पनि लगिदिन्छ।
त्यति समस्या हुँदैन। ए हजुर।
हामी त भित्रै राख्ने हो सबै।
अनि त्यो यसो टाटे पाटे त आइपुग्दैन नि यता?
आउँदैन
टाटा पाङ्रा भएको अलिक ठुलो आउँदैन?
आउँदैन, त्यो आउँदैन।
ए हुन्छ। तपाईँ के यिनीहरूलाई छोड्ने हो जङ्गल?
हजुर हजुर।
जाउँ जङ्गलतिरै जाउँ। अनि के छ दाजु, लोकल कुखुराहरू पनि पाल्नु भएको छ?
लोकल कुखुरा पनि छ
कति जति छन्?
होला, यस्तै 15-20 वटा त छ कि।
हजुर।
खोर बनाउनै छ, खोर पनि बनाउनु भ्याइएको छैन।
हजुर। ए लोकल कुखुराको होइन, बिस्तारै बन्छ।
हजुर हजुर।
अब लोकल भनेपछि पारा लोकलै छ नि त होइन, क्रम रूपमा।
अनि परेवा छ,
आहा, ल कति छन् हौ परेवा, कति जोडी छ?
परेवा लगभग 50 जोड त छ कि।
होइन, यो पनि व्यावसायिक पालन नै हो।
यो आफै आएर चाहिँ घरमा, अनि मैले खोर बनाइदिएको।
हजुर
यो घरमा बस्ने ठाउँ नभएर खोर बनाइदिएको, बस्छ
हजुर। अहिले यो खोरमा बस्छन्। अलिअलि बिक्री वितरण हुन्छ कि हुँदैन यहाँबाट?
हुन्छ अलिअलि।
अलिअलि हुन्छ।
हजुर,
दाजु, अनि परेवाको बच्चाहरू चाहिँ कसरी बिक्छ यहाँ?
अहिले जोडीको 300ले।
जोडीको 300।
हजुर, फटाफट बिक्छ।
फटाफट बिक्छ होला नि। आज तपाईँको बाख्रा तपाईँहरूको गाउँ पो देखाउँ भनेर हामी यता आयौँ। ल आमा दाजु, यसमा के के छ अरे?
यसमा अब कटहरू सबै अहिले फेरि मिस त्यो जाँडको उहरू छ कि त्यहाँ मिसकट।
मिसमासे खोलिदिनुहोस्, अब यो नखाइ हिँड्दैन होला।
हजुर हो।
ल अब माइक पक्रिनु।
चट्ट चाहिँ उहाँ चाहिँ बाख्रा छोड्न जानुभएको छ, उहाँको घर यो होइन। अब ए आउलु चोचे पो आयो त, चोचे आइपुग्यो नि। ल हजुर, चोचे आयो, चोचे आमा, ल ल ल ल ल ल ल। यो चाहिँ बानी कस्तो राम्रो राम्रो बाख्रा रहेछ हौ।
कस्तो ठुल्ठुलो नि। जा जा
चोचेलाई भ्वाक्कै पारिदिन्छ होला है यसले। उता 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 आइ।
जा।
यो जात चाहिँ कुन कुन छ हौ दाजु? बाख्रा त राम्रो देखियो त,
यो बयर नक्कल त्यस्तै हो।
मिसाएर क्रस गराउनु भएको।
हजुर हजुर
तपाईँलाई एउटा कुरा थाहा छ?
हजुर
त्यो आजभन्दा 4 वर्ष अगाडि तपाईँले जुन बाख्रा ल्याउनु भयो नि, त्यो छ अझै?
हजुर छ।
कुन हो
ऊ यो हो।
यो एउटा? यो अलि हान्ने आमामामा होइन, यसको त्यो थुन थुनालो भएको कि त्यसै हो?
यो त्यो बच्चालाई खानु नदिएर।
बच्चालाई खानु नदिएर यस्तो भएको है?
हजुर।
ए
अनि यसको त बोकाहरू त बेची पनि हालेँ, यो खानु पनि दिनु छोडो।
हजुर,
अनि
दुध चाहिँ आउँछ यसको? अनि
खोइ त्यो चाहिँ थाहा भएन।
अब के गर्छ अर्को
तर यो भर्ना भइसकेछ।
भर्ना भइसकेको छ।
हजुर।
ए ऊ त्यो अर्को पनि त्यस्तै रहेछ त, ऊ
त्योभन्दा त्यो झन् धेरै छ।
डेन्जर।
त्यसको बच्चा यही हो, दुध खानु दिँदैन।
अहिले पनि दिँदैन?
अब यो बोका खोजेपछि दिनु छोड्दो रहेछ क्या। बोका भए यतिखेर भर्ना भइहाल्थ्यो घरमा, बोका नभएर नराखेर
ए यस्तो बोका छैन अहिले, अन्तबाट ल्याउनुपर्छ।
छैन नि अहिले। अन्तबाट ल्याउनुपर्छ त सबै क्रस त्यो सबै भयो कि त्यो बोकाको। अनि त्यसले गर्दाखेरि त्यो बोका बेचेर अनि अब अर्कै ल्याउनु पर्ने बेला भएछ मेरो।
यसलाई यो बाख्रा समाउनु त दाजु एकचोटि, यो ठुलो यो यसलाई हो तिमीबाट ल।
हुन्छ,
अब यो चाहिँ जस्तो अब यसको उपचारहरू केही छ छैन भन्ने कुरा त्यही थाहा भएन तपाईँलाई?
थाहा भएन यो चाहिँ।
होइन, मैले किन तपाईँलाई यो चाहिँ अलिकति फोकस गरेर देखाउन खोजेँ भने जस्तो हाम्रो त धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, अब हाम्रो साथीभाइहरूले हेर्दा चाहिँ जस्तो अब यो के समस्या हो, के हो उपचार भन्ने कुरा पनि उहाँहरूले भनिदिनु भयो भने चाहिँ एकदम हामीलाई राम्रो होइन, उपचार गर्नुहुन्थ्यो।
हजुर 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 राम्रो। हजुर
दुइटालाई भइसकेछ नि त यस्तो नि,
हजुर दुईटालाई।
यिनीहरूलाई त यति भएपछि अब हिँड्न ओर्न नि गाह्रो भयो, अब बच्चा बच्चीहरू भोलि भयो भने पनि समस्या। यो चाहिँ यही बेतमा यस्तो भएको?
हजुर होइन, पहिला पनि हुन्थ्यो तर आफै सुक्थ्यो यो, जान्थ्यो।
आफै सुकेर जान्थ्यो? हजुर।
यसचोटि चाहिँ सुकै छैन।
ए यो चाहिँ सुकेन है।
हजुर।
कुस्ती पनि खेल्छन् घरिघरि, मैले अलिक धेरै खानुपर्छ भन्नु।
छेउमा बसिदिएन भने त कुस्ती खेलेको खेलै गर्छ यिनीहरू।
ओ बेलुका घाँसहरू दिनु अलिअलि?
घाँस यिनीहरूलाई चरनलाई मात्रै यो जुन अब यो जाडो महिना हुन्छ नि, जाडो महिना चाहिँ हामी कन्टिन्यू बाँधिन्छौँ।
हजुर। ए जाडोमा चाहिँ?
हजुर। यो गर्मीमा त्यति ऊ हुँदैन, जाडोमा चाहिँ जाडोले कोक्रिन्छ, खाइराख्छ क्या, खाइरहन्छ।
हजुर, खाइरहन्छ। अनि उता परका खसीहरू चाहिँ जाँदैन?
हजुर।
त्यो पर खोरमा भएका खसी चाहिँ नलाने?
त्यस्तो लग्यो भने त एकैछिनमा चोरिदिइहाल्छ।
ए हो, चोरी चाहिँ त्यस्तो हुन्छ है,
हो, चोर छ, धेरै चोर हुन्छ यहाँ त। ए पारीको झन् कति हराउँछ हराउँछ।
त्यस्तो हुन्छ। अनि चोर फेला परेको छैन?
त्यही कोही अहिलेसम्म फेला परेको छैन।
ए,
अब कुखुरा चोरहरूलाई फेला परे पनि प्रशासनले छोडिदिइहाल्छ। तिनीहरू नै त हो नि अब चोर्ने, जङ्गल डुल्ने तिनीहरूै हुन्छ धेरै, उनीहरूलाई हुन्छ,
बानी उनीहरूलाई लागेको छ। टाढाको मान्छे त आएर चोर्नै सक्दैन नि, होइन?
चोर्दैन सक्दैन नि, नजिकै हेर्ने नै हो यो देख्ने नै। मेरो मान्छेले धेरै बाख्रा भएछ अहिले भन्थ्यो, अस्ति 2-3 दिन गइएन, दुईटा त हराइहाल्यो।
हजुर। खसी हरायो कि पाठा त कि?
पाठी पाठी राम्रो राम्रो।
ए
यो उतो माउको एउटा सिङ्गल थियो पाठी, राम्रो थियो, त्योभन्दा नि राम्रो खालको थियो।
हजुर हजुर। त्यो त्यस्तो लगिदियो
त्यो यो बच्चाहरू त्यो खालको त बच्चाहरू नै छैन अहिले, त्योभन्दा राम्रो थियो, त्यो राम्रो थियो,
छैन है? यो सेतोभन्दा राम्रो यो पाठी नै हो।
पाठी नै हो।
यतिको पाठी बेच्न पर्यो हामीले भने कतिमा बिक्छ दाजु?
यसो 6000 7000 त्यस्तै।
6-7 हजारमा चाहिँ जान्छ।
हजुर
तर राम्रो रहेछ पाठी त नि, गतिलो गतिलो।
हजुर।
तपाईँहरूकोमा
मैले अस्ति नै उनको पो जोडी ऊ त्यसको जोडी 8000 बेचे एउटा अस्ति।
ऊ त्यो पल्लो सेतो त्यो माथि चढेर यता हेर्दैछ नि, ए 8,000मा गयो।
हजुर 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 हजुर, त्यसकै जोडी हो बेचेको मैले अस्ति एउटा।
ए ए हजुर, खाइसक्यो भने लैजाउँ।
खाँदैछन् है, पानी दिएन क्यारे। चा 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 चा
बाख्रा चाहिँ राम्रो राम्रो एकदम।
आन्टी, आन्टी, फोन आइरह, फोन आइरह, तपाईँको फोन आएर।
त्यसले अलि अलमल्याउँदैछ
मम्मीले पुऱ्याइदिन।
चा ले हिँड हिँड चा चा।
भनेपछि अब आजको हाजिरातिर लाग्यो।
हजुर, आजको अब हाजिरातिर
लाग्यो होइन त?
लाग्यो। चा चा।
होइन, तपाईँको बाख्रा चाहिँ नि
हजुर चा।
एकदम राम्रो होइन, सानो सानो भन्दा पनि मजाको नि ठिक्क डाल भएको।
हजुर चा। हजुर।
अनि यो यिनीहरूको बिमा चाहिँ गर्नु भएको छैन हौ दाजु?
बिमा छैन, ऊ त्यसको पहिला थियो 4वटाको, अहिले बस 2 वर्ष भयो सकिएको त्यसको बिमा गरेको छैन।
बिमा छैन है? हजुर। अहिले गर्नु भएको छैन। किन पो गर्नु भएन?
खोइ अब हाम्रो त जुन फर्मकोहरू नै अध्यक्षहरू सचिवहरू नै कता कता लापत्ता छ, त्यसैले गर्दाखेरि रह्यो।
लापत्ता अहिले रह्यो। अनि अब तपाईँ चाहिँ यति मजाले कृषि गर्नुहुन्छ है, पशुपालन छ तपाईँको, जस्तो अब यो बाख्रा भयो, राँगा भयो, कुखुराहरू होइन।
हजुर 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 हजुर।
अनि के छ अहिले त अब नेपाल सरकारले चाहिँ किसानहरूलाई पनि मद्दत गर्छ अरे, सहयोग गर्छ अरे भन्ने तपाईँले पनि सुन्नु भएको छ नि?
खोइ त्यो चाहिँ सुनेको छ, हाम्रोमा त खोइ अहिले पनि गरेको दिएको छैन त्यस्तो। त्यो फर्मबाट चाहिँ पहिला दिएको थियो हाम्रो, अब अध्यक्ष नै अब लापत्ता भएपछि अनि सबै हराएको छ अहिले, सुनसान, केही छैन।
हजुर। अहिले केही छैन। त्यो चाहिँ अलि तनाव भएछ है।
हजुर,
यिनीहरू गर्मी भए पनि पानी भए पनि नअगाइ आउँदैन,
नगाई आउँदैन। जङ्गल पसायो भने तपाईँको 3-4 नबजी घर आउँदैन, निस्किँदैन।
निस्किँदैन। अब यो घन्टी चाहिँ किन झुन्डाइदिनु भयो हौ?
यो अब कता कता छरिएर चढ्छ नि त, अनि त्यसले अब त्यो पर पर जाँदाखेरि सुनिँदैन, अनि आफूलाई पनि अब कहाँ छ बाख्रा भन्ने थाहा हुँदैन जङ्गलमा।
हजुर।
घन्टी लगाइदिएपछि त कोही यता कोही उता भएपछि त यता रहेछ कोही कोही यता रहेछ भन्ने थाहा पाइयो।
हजुर।
त्यसले गर्दाखेरि घन्टी लगाइदिएको हो।
ए हजुर। बाटो
तपाईँको जे अरू केहीले यसो जङ्गलमा खेद्दा पनि यो घन्टी धेरै बज्छ नि त, कुदेको आवाजले, त्यसले सुन्नु सकियो।
हजुर। हजुर हजुर।
अनि केले चाहिँ अब एट्याक गर्दैछ कि भन्ने चाहिँ थाहा हुन्छ।
ए त्यसो हुन्छ है।
हजुर, घन्टी लगाइदिएपछि न जङ्गलमा देखिँदैन।
हजुर। एउटा कुरा अझै म हाम्रो दर्शक श्रोतालाई देखाउँ जस्तो लाग्यो होइन, यसलाई एकचोटि समाउँछु ल म।
हजुर
यता देखाइदिनुहोस् त लुङ्गा। अब यो भिडियो चाहिँ हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ र कोही चाहिँ पशु सम्बन्धी विज्ञले पनि हेर्नुभयो भने यो बाख्रालाई चाहिँ अब यो प्रकारको समस्या छ, मैले अघि पनि देखाएँ होइन।
हजुर
यो दुईवटै थुनहरू चाहिँ यसको एकदमै सुन्निएको छ। अब यसको उपचार के हो भन्ने कुरा चाहिँ अब थाहा छैन।
हजुर
त्यो हुँदाखेरि यदि कसैलाई थाहा छ भने कृपया भनिदिनु होला। अब यो साथै चाहिँ अर्को एउटा बाख्रालाई पनि यो प्रकारको समस्या भएको छ।
हजुर
त्यो हुँदाखेरि अब तपाईँहरू कोही चाहिँ जानकार हुनुहुन्छ भने पक्कै पनि भनिदिनु होला। नमस्ते, आज चाहिँ म ठ्याक्कै हाम्रो दाजुसँग छु, किसान दाजुसँग। किसान दाजु, यो म ठ्याक्कै मोरङ जिल्लामा छु र अब हाम्रो दाजुले चाहिँ बाख्रा पालन गरिरहनु भएको छ।
हजुर।
बाख्रा पालन उहाँको यात्रा कहिलेदेखि भयो भन्ने कुराहरू हामी अघिदेखि कुराकानी पनि गरिरहेका छौँ। त्यो हुँदाखेरि मैले चाहिँ विशेष हाम्रो दर्शक श्रोताहरूलाई र यो भिडियो चाहिँ यदि हाम्रो कोही दर्शक श्रोतामध्ये प्राविधिक साथीहरूले पनि हेर्नुहुन्छ भने चाहिँ यो बाख्राको जस्तो यहीँ नजिकै छ, यो बाख्राको थुन सुन्निएको छ, यो पनि अब यसको उपचारको प्रक्रिया के हो त्यो पनि भनिदिनु होला होइन। अब साथै अर्को एउटा बाख्रामा पनि समस्या छ, भनिदिनु होला है।
हजुर।
अनि दाजु, अब यो कृषि पेसा गर्दाखेरि अब तपाईँ एकदम रमाएर खुसी भएर गरिरहनु भएको छ होइन।
हजुर। हजुर।
अब विदेशबाट आएर हौ म बाख्रा पो पाल्नु पर्यो हौ भन्ने जब सोच बनाउनु भयो नि, प्रतिक्रिया चाहिँ के आयो यसो साथीभाइ गाउँघर आफन्तबाट?
हजुर। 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 होइन, मलाई त आफन्तहरूले सबैले हौसला दिइराखेको छ पाल्नु नै।
हजुर।
गाउँलेहरूले पनि राम्रो, तिम्रो चाहिँ फर्स्ट आएको छ, राम्रो छ, पाल्नु राम्ररी भनेर भन्नुभएको छ।
हजुर। होइन, तपाईँको फर्स्ट आएको पनि रहेछ कि।
हजुर।
अनि अब लगनशीलताको कुरो पनि त होला होइन?
हजुर। होइन, योमा धेरै स्याहार गर्नुपर्छ।
हजुर।
तपाईँको यो माउदेखि लिएर बच्चासम्म सबै स्याहार गर्नुपर्छ। बच्चालाई नि अब जतात्यतै छोड्नु भएन।
हजुर।
अब तिनीहरूलाई अब बिहाको 1 महिना पुगेपछि तपाईँको यो जुकाको औषधि खुवाउनुपर्छ।
एक महिनामा? हजुर।
यो जुकाको औषधि खुवाएन भने तपाईँको यो कस्तो हुन्छ भने कुनै जिङ्ग्रिएर त्यो मर्ने त्यस्तो पनि अवस्था हुनसक्छ जुकाको औषधि खुवाएन भने।
हजुर। हजुर।
अनि माउलाई अब यहाँ त धेरै नामले जुका परिरहन्छ नि त, यो धेरै जुका भएको ठाउँ हो।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि नाम्लेको दबाई 3-3 महिनामा खुवाइहाल्नुपर्छ माउलाई पनि।
बाबुलाई पनि? ए हजुर। अनि यो भिटामिनहरू
अनि त्यो मात्रै खुवाएर भएन, नाम्लेको दबाई खुवाएपछि लिभर टोनिक खुवाउनु पर्यो अनिवार्य, त्यहाँदेखि भिटामिन खुवाउनु पर्यो।
अनिवार्य खुवाउनु पर्यो। हजुर।
अनि अब यसलाई जुन अब छोड्ने बेलामा अलिकति एक मुठी हो त्यो चापट पानी यसो घोलेर, कुनै त पानी घोलेर नदिनु भन्छन्, तर मेरो त पानी घोलेर दिने बानी भएको छ कि।
हजुर। आफ्नै पारा छ। होइन, एउटा कुरा यस्तो पनि हो नि त, अब हामी त जन्मसिद्ध कृषक, जन्मजात कृषक होइन।
हजुर। हजुर।
अब तपाईँले त अघि भनिहाल्नुभयो, म सानो हुँदाखेरि त अरूकोमा चाहिँ मैले ज्याला मजदुरी गरेको, धेरै वर्ष ज्याला मजदुरी गरेर अहिले म यो ठाउँमा आएँ भन्दै हुनुहुन्छ नि त।
हजुर। हजुर।
त्यो हुँदा त अरू पढेर अनुभवी, तपाईँ पढेर अनुभवी, व्यवहारिक रूपमा अनुभवी होइन दाजु?
हजुर। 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 हजुर।
यतिको यो हाराहारी 50-52 वर्षको हुँदासम्म देश विदेश दुःख सुख गाउँघर सबै बोक्यो, हावा पानी चिसो तातो सबै भ्याइयो।
हजुर। भोग्यो, भोग्यो।
यो मोरो जिन्दगी के रहेछ हौ दाजु?
जिन्दगी यस्तै हो, यो बाँचुन्जेल त्यही खानु लाउनु पुगोस् त्यति नै हो,
अरू धेरै चाहिएको छैन।
अरू धेरै चाहिँदैन।
हो।
आखिरी एक दिन माटो मिल्नै पर्ने रहेछ। जति मलमा बसे पनि सुनकै दसमा सुते पनि एक दिन माटोमा मिल्नै पर्ने रहेछ, अनिवार्य हो।
अनिवार्य।
यही बाँचुन्जेल पुगोस् भन्नुको लागि मात्रै हो जिन्दगी।
हजुर। जिन्दगी चाहिँ यो राँगा तपाईँको यही हो
यो होइन, मेरो माथि छ खोलामा।
जङ्गलतिर?
हजुर।
ए हुन्छ दाजु, अब तपाईँसँग हामी निकै माथिसम्म जाने विचार थियो होइन, तर अब यो के गर्नु, कहिलेकाहीँ समय पनि अलि त्यस्तै त्यस्तै पर्छ।
हजुर। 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 हजुर।
अब निकै मिठा दुःख सुखका कुरा पनि भए, अलिकति प्राविधिकका कुरा पनि जोडियो होइन।
हजुर। हजुर। हजुर।
अर्को कुरा तपाईँको बाख्रालाई भएको समस्याहरू पनि देखाइयो।
हजुर। हजुर।
अनि अर्को एउटा कुरा मलाई सोध्नै मन लाग्यो,
हजुर।
सबभन्दा ठुलो खसी कतिको बनाउनु भयो तपाईँले?
मैले सबभन्दा ठुलो 29,500 बेचेँ एउटा।
हजुर।
अब त्यतिखेर अब नयाँ नयाँमा लगभग 30-35 केजी त थियो होला।
अलि जानी पठाइएन, ठगी पठाएँ मोराए।
अलिक जानी पठाइएन, त्यस्तै हो। अहिले पनि धेरै आउँछन् मेरोमा व्यापारीहरू,
हजुर। बाख्रा दिनु नि हो भन्नु।
तर सबै व्यापारीहरूले लान्छ मेरो।
ए सबै व्यापारीलाई नै हो,
मैले बजार पुऱ्याउनै पर्दैन, घरबाटै बिक्छ।
यी घरबाटै बिक्छ?
अनि बजार भएन भन्नुहुन्छ कतिपयले, तपाईँलाई चाहिँ बजार यहीँ घरमै रहेछ त, तपाईँलाई चाहिँ उत्पादन कम भयो।
घरमै छ। उत्पादन कम भयो मेरो चाहिँ।
हजुर। अब हामी यसलाई कहाँसम्म पुर्याउँछौँ? ऊ त्यो ठुलो जङ्गल
यता मेरो त कहाँ माथिसम्म पुग्छ,
भरे आफै आउँछ।
आफै आउँछ, जानुपर्छ हेर्न।
अब अहिले कहाँसम्म छोडिदिनुहुन्छ?
अहिले माथिसम्म।
अब लाग्छ अलि माथिसम्म जानुहुन्छ?
हजुर।
थाले अब कन्याउन ओर्न कता कता।
कहाँ म बसेँ भने त बसी पर्खिरहेको छ पो त।
ए हो। अब यसो गरौँ न दाजु, तपाईँसँग निकै मिठो कुराकानी गरियो।
हजुर हजुर
यो भिडियो सामाजिक सञ्जालमा राखेपछि अब तपाईँको बाख्रा देखेर कतिपयलाई होइन अब चाहिँ पाठापाठी लानु मन पर्ला, खसीहरू लानु मन पर्ला, अथवा मावै पनि किन्नु मन पर्ला है।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर दिइरहनु न।
नम्बर त मेरो नम्बर मोबाइल घरमै छोडियो फेरि।
ए हो, ठिक छ, भरे हामी नम्बर खोजेर राखौँला ल।
हजुर। हुन्छ हुन्छ।
हुन्छ। अब के छ हाम्रो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब के भन्नु र, सबैले पाल्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, त्यही भन्न चाहन्छु म त।
के छ हाम्रो सरकारलाई केही भन्नु छ?
सरकारलाई अब सरकारले यसो सहयोग गर्दै त हुन्थ्यो भन्ने हो।
सहयोग गर्दै हुन्थ्यो भन्ने हो।
हजुर, खोरको लागि सुधार गर्नलाई अब कहिले अब यसरी बिरामी हुन्छ बाख्राहरूलाई यसो दबाई पानी समस्या हुन्छ, त्यही सहयोग गरे हुन्थ्यो भन्ने हो।
हजुर, त्यो यसो सहयोग गरे हुन्थ्यो है। हुन्छ दाजु, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
हस् त, हजुरलाई पनि धन्यवाद धेरै धेरै।
यो मेरो जिन्दगीमा फेरि भोलि पनि भेटोस् ल,
हुन्छ, हस्, हुन्छ हुन्छ, हस्।
आशा गरौँ ल। हस् दाजु, हस्, ल ल ल।